साथीहरू, र आज आन्दोलनको मोर्चामा के घाम, के वर्षा, के हावा, के हुरी, कुनैलाई प्रवाह नगरिकन, के डन्डा, के फोरा समेत प्रवाह नगरिकन आन्दोलनको मोर्चामा शिक्षा ऐनमा अर्जुन दृष्टि राखेर उपस्थित हुनुभएका आदरणीय आन्दोलनकारी साथीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार।
दर्शकबिन, अहिले हेर्दै हुनुहुन्छ ट्रेनिङ हलबाट हेर्न सक्नुहुन्छ आजको माहौल पनि यस्तै छ। आज 27 दिन बित्दा पनि आज यस्तो पानी परेको अवस्थामा पनि शिक्षकहरू आफ्नो आन्दोलनलाई निरन्तरता दिएका छन्। हेर्न सक्नुहुन्छ दर्शकबिन, आज पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म लाखौँ शिक्षकहरूको उपस्थिति रहेको छ। हेर्न सक्नुहुन्छ, भिडियोलाई सबैकोमा सेयर गरी यस हाम्रो ट्रेनिङ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न हाम्रो च्यानललाई भन्न चाहन्छौँ।
आदरणीय साथीहरू, हामी आन्दोलन आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन लम्बिँदैछ, तर सरकारमा उनीहरूले ठानेका थिए देशभरि आएका शिक्षकहरू 2 दिन जुलुस गर्लान्, 3 दिन जुलुस गर्लान्, बिस्तारै घट्दै जान्छन्। माइतीघर र बानेश्वर खण्डमा जुलुस आफै समाप्त हुन्छ। हामीलाई काम गर्नको के जरुरी छ, मागहरू सम्बोधन गर्नको के जरुरी छ? सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा उनीहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गर्यो र केही न्युमा लाठी बर्सायो, फोराले हाल्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हिजो 62 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये धेरै साथीहरू कोही एउटा अर्को चिम्लेर, कोही खुट्टो खचाउँदै, कोही ढाड छाम्दै, कोही टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनु भएको छ। ती साथीहरूको अदम्य साहसलाई म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। पुलिस प्रशासनले थाहा पाओस्, नेपाल सरकारले थाहा पाओस्, 62 जना होइन, 6200, 62,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्।